प्रार्थना गर्दाखेरि मेरो मनमा परमेश्वर दिनुभएको एउटा पुस्तक हो, लुकाले लेखिएको सुसमाचार। प्रभु सहायता गर्यो भने यो 3-4-5 दिनभित्र त्यो म्याक्सिमम मेन मेन कुराहरू लुका रचित सुसमाचारको हामी सिक्नको लागि कोसिस गरौँ। लुका रचित सुसमाचार कति अध्याय छ थाहा छ? 24 अध्याय छ। त्यस कारणले जति सक्छ हामीले मेन पार्ट्सहरू अलिकति हेरेर जानको लागि कोसिस गरौँ। प्रभु हामीलाई सहायता गरेको होस्। हामी सुनेको थियो परमेश्वर मानिसले आफ्नो स्वरूपमा, त्यो स्वरूपको बारेमा हामी सुनेको थियौँ। परमेश्वर के थियो रे? हामी बनेको थियो। परमेश्वर के थियो रे? आत्मा थियो। परमेश्वरले कसैले कहिले देखेको थिएन, तर त्यो परमेश्वर मानिसको रूप लिएर यो संसारमा आयो। आमेन। हामी जस्तै भएर हाम्रो बीचमा उहाँ वास गर्नुभयो, हाम्रो बीचमा हाम्रो परमेश्वर आउनुभयो। आमेन। त्यस कारणले आज हामीले आत्मा भएको परमेश्वर मानिसको रूप लिएर आएर हामी जस्तै, म जस्तै, तपाईँ जस्तै, हामीभन्दा झन् गरिब भएर, हामीभन्दा झन् दुःखी भएर, हामीभन्दा झन् समस्यामा उहाँ संसारमा जियो मात्र होइन, हामी सबैको दुःख पुरा आफ्नो, हामी सबैको पापको दण्ड पुरा आफ्नो माथि लिएर हाम्रो बदला हाम्रो सट्टामा प्रभु येशू आफ्नो जीवन दिनुभयो। त्यस कारण त्यो प्रभु येशूको जीवन, त्यो प्रभु येशूको जीवनको कहानी, त्यो प्रभु येशूको जीवनको कहानी चारजना, मत्ती, मर्कोस, लुका, यूहन्ना, चारजना चार ठाउँबाट खिचेको फोटो जस्तै चारजना त्योको बारेमा, त्यो प्रभु येशूको जीवनको बारेमा लेखिएको सुसमाचार हो, चारवटा सुसमाचार। धेरै यस्ता साथीहरू भन्छन् किन चारवटा सुसमाचारको आवश्यकता भनेपछि एकजनाको फोटो अगाडिबाट खिच्यो, एकजना त्यो पछाडिबाट खिच्यो, यो साइडबाट, यो साइडबाट, चारवटा फोटो हेर्दाखेरि त्यो व्यक्तिको चार पूर्ण सम्पूर्ण त्यो के भन्छन् त्यो घटना हामीले पाउने जस्तै प्रभु येशूको विभिन्न आङ्गलद्वारा विभिन्न तरिकाले प्रभु येशूको जीवनको कहानी, प्रभु येशू गर्नुभएका अचम्मको काम, प्रभु येशूको जीवन, प्रभु येशूको मिसन, प्रभु येशूको मृत्यु, प्रभु येशूको पुनरुत्थान, त्यो बारेमा प्रभुको भक्तहरूले परमेश्वरको पवित्र आत्मा प्रयोग गरिएर लेखिएको किताब हो यो चारवटा सुसमाचार। यो चारवटा सुसमाचारमा सबै सुसमाचार एकदम महत्त्वपूर्ण सुसमाचार हो। तर आज हामी लुका रचित सुसमाचार पढ्न गइरहेको छौँ। लुकाको सुसमाचारमा अरू धेरै विशेषताहरू लुका रचित सुसमाचारमा छ। हामीले थाहा छ मत्ती एउटा यहुदी थियो, मर्कोस एउटा यहुदी थियो, यूहन्ना पनि एउटा यहुदी थियो, तर लुका यहुदी थियो, एउटा युनानी थियो, एउटा अन्य जाति। यहुदी लोक त्यो अलि कम गरेपछि अलि आवाज अलिकति थोडा कम गर्ने। यहुदी मानिसहरू पुरा एकदम तुच्छ ठानिएर अन्य जातिले यहुदीहरू कुकुर भन्थ्यो, कुकुर। यसरी तुच्छ ठानिएर राखिएको केही काम लाग्ने मानिसहरू यहुदीहरूको भनाइअनुसार अन्य जातिहरू के को लागि थाहा छ कि अन्य जातिहरू नरकमा आगो चाहिन्छ, त्यो आगोको लागि अन्य जातिले प्रयोग गर्छ अरे। हामी त के छ, अब्राहमको छोराछोरीहरू, हामी परमेश्वरको भक्तहरू, परमेश्वरले मान्नेवालाहरू, तर अन्य जाति भनेपछि केही काम नलाग्ने व्यक्तिहरू। तर मलाई अचम्म लाग्छ त्यस्तो एउटा अन्य जाति भएको लुकाले परमेश्वर प्रयोग गर्नुभयो। आमेन। उहाँको प्रभु येशूको त्यो जीवनको कहानी, प्रभु येशूको कहानी, प्रभु येशूको सुसमाचार प्रजा लेख्नको लागि लुकाले परमेश्वर प्रयोग गर्नुभयो। लुकाको विशेषता, धेरै विशेषता छ। लुकाको बारेमा भन्छन् लुका एउटा डक्टर थियो, वैद्य भन्छन्, हो कि होइन? वैद्य, लुका एउटा डक्टर थियो। हामीले मात्र होइन लुकाको बारेमा, लुका प्रभु प्रेरित पौलको प्रचारको समयमा प्रेरित पौलद्वारा विश्वासमा आउन सक्छ। प्रेरित पौलसँग प्रभु येशूको सुसमाचार कार्यक्रममा थुप्रै दुःख गरेको व्यक्ति लुका पनि। प्रेरित पौल साथ साथमा लुका सेवकाई गरेको कारणले प्रेरित पौल लुकाले बोलाउने एउटा शब्द छ, थाहा छ कि my beloved look. नेपालीमा कति धेरै त्यो गहिराइमा लेखेको छैन, मेरो प्रिय वैद्य लुक भनेर। त्यो प्रिय भन्दा त्योभन्दा अझै एकदम राम्रो शब्द प्रयोग गर्न सकिन्छ, त्यो शब्द हामीले प्रयोग गर्न सकिन्छ। यो तपाईँले हेर्न सकिन्छ कोलोसीको किताब 4 अध्यायको 14 पदमा, कोलोसी 4 अध्याय 14 पदमा त्यो कुरा लेखिएको छ। पौल आफै भनेको छ, कलासी 4 अध्यायको 14 पद, यो यसो लेखेको छ, 4:14।
प्रिय वैद्य लुका भनेर भनेको छ। प्रिय वैद्य लुका, अङ्ग्रेजीमा my beloved doctor लुका भनेपछि त्योबाट हामीले थाहा पाउँछ त्यो समयमा भएको डाक्टर भनेपछि पढेको मानिस, अलि ज्ञानी भएको मानिस मात्र होइन, प्रभुले पायो, प्रभुले पाएको कारणले गर्दाखेरि प्रभुको निम्ति आफ्नो जीवन त्यो जो परमेश्वर दिनुभएको पैसा थियो त्यो पैसा प्रभुको लागि प्रयोग गरिएको एउटा व्यक्ति थियो लुका। लुकाको बारेमा अर्को हामीले यो भन्न सकिन्छ, लुका एउटा डाक्टर मात्र थिएन। लुकाको बारेमा सबै बाइबल पण्डितहरू यो पढ्दाखेरि हामीले थाहा पाउँछन्, he was an historian. लुका एउटा इतिहासकर्ता थियो। यो लुका रचित सुसमाचारको विशेषता पनि थियो। पुरा पछि हामी त्यो पढ्न समय पढ्न सक्नुहुन्छ। पुरा एउटा हिस्टोरियन, एउटा इतिहासकर्ता सब कुराहरूको बारेमा पढिएर, सब कुराहरूको ज्ञान प्राप्त गरिएर, सबै कुराहरूको डाटा कलेक्सन गरिएर, सब कलेक्सन गरिएर लेख्ने जस्तै पुरा पढिएर त्योको बारेमा गहिरा तरिकाको जानकारी पाएर बनाएको, लेखेको, पक्का हो पवित्र आत्माद्वारा लेखिएको, तर त्योमा लुकाको परिश्रम, लुकाको ज्ञान, लुकाको बुद्धि, लुकाको परिश्रम पुरा पवित्र आत्मा प्रयोग गरिएको हामीले हेर्न सकिन्छ। त्यस्तो प्रकारको एउटा व्यक्ति थियो लुका। त्यसकारण लुका एउटा डाक्टर, डाक्टर भनेपछि त्यो समय भएको पढा लेखिएको अलि राम्रो ठाउँमा भएको व्यक्ति। अर्को यहुदीहरूको बारेमा भन्दाखेरि उहाँ एउटा अन्य जाति थियो, तर त्यो अन्य जातिले परमेश्वर अचम्म तरिकाले परमेश्वरको वचन लेख्नको लागि प्रयोग गर्नुभयो। तेस्रो कुरा हामीले हेर्न सकिन्छ, लुका वाज एन हिस्टोरियन। लुका के थियो रे? एउटा इतिहासकर्ता थियो, इतिहास लेखिएको त्यो हिसाबले लेखिएको हामीले हेर्न सकिन्छ। अर्को लुकाको बारेमा मैले हेर्न सकिन्छ। तपाईँहरू लुकाको अर्को एउटा किताब छ, थाहा छ? अर्को एउटा किताब लुका रचित सुसमाचार, योले लुका लेख्नुभयो। त्यसपछि अर्को एउटा किताब पनि लुका लेख्नु भएको छ। त्यो किताब कुन हो? प्रेरितों किताब। प्रेरितों किताबमा पढ्दाखेरि यो दुईवटा किताब एकदम महत्त्वपूर्ण किताब हो बाइबलको। सुसमाचार लुका, लुका पछि के भयो? प्रभु येशूको पुनरुत्थान पछि प्रभु येशू बौरी उठ्नुभयो, त्यसपछि स्वर्गमा चढी जानुभयो। त्यसपछि प्रभु येशूको चेलाहरूको जीवनमा के के भयो? लुकाले त्यो लेखेको थिएन भने हामीले के अतपत्ता पाउनवाला थिएन। पछिको पहिले शताब्दीमा प्रभु येशूको पुनरागमनको पछि के के भयो भनेको कुराहरू पुरा पवित्र आत्मा त्यो जिम्मा मलाई लाग्छ लुकाकै हातमा दियो, यहुदीहरूको हातमा दिएन। अन्य जाति भएको लुकाको हातमा दियो। त्यो लुका त्यो एकदम पुरा तरिकाले पवित्र आत्माद्वारा हामीले लेखिएर दिनुभएको छ। त्यसकारणले एक प्रकारको चर्च हिस्टरी भनेपछि मण्डलीको त्यो इतिहास पुरा टकटक भएर एक घटनादेखि अर्को, अर्कोदेखि अर्को घटना हामीले लेखिएर दिनुभएको छ लुकाले। आमेन। त्यो प्रेरितको किताब तपाईँ पढ्दाखेरि धेरै ठाउँमा, समय छैन, समय थियो भने हामी एक एक पदहरू निकालेर पढ्न सक्नुहुन्थ्यो, तपाईँले पछि गएर पढ्न सक्नुहुन्छ। 16:10, 20:6, त्यसपछि सब धेरै ठाउँमा तपाईँ पढ्दाखेरि यस्तो एउटा शब्द प्रयोग गरिएको हेर्न सकिन्छ, हामी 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 भनेर प्रयोग गरेको हेर्न सकिन्छ। भनेपछि प्रेरित पोलसँगको यात्रामा को थियो रे? डाक्टर why लुका पनि थियो। इभन लास्ट यात्रा रोममा गएको त्यो यात्रा हामीलाई थाहा छ, रोममा उहाँले प्रेरित पोलले कैदी भएर समातेको थियो, कैदी भएर समातेर रोममा लिएर गइरहेको छ। जाने रास्तामा हामीलाई थाहा छ रास्तामा के भयो, पुरा पानी जहाज ध्वस्त भयो, पुरा पानीमा उनीहरू डुबियो, दौदो गरेर लास्ट उनीहरू त्यो माल्टा भनेको ठाउँमा पुग्यो। त्यो सबै ठाउँमा यो प्रेरित लुका पनि थियो, सरी लुका पनि थियो। उहाँको साथ साथ त्यो भनेको छ हामी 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 त्यहाँ पुग्दाखेरि हामी त्यहाँ त्यो मान्छेले भेटियो। धेरै ठाउँमा पोल भन्नेको ठाउँमा हामी हामी भनेको धेरै शब्दहरू पछि गएर तपाईँ पढ्दाखेरि थाहा पाउँछन्। हामी भनेको शब्दहरूमा यो हामीले थाहा पाउँछ के छ अरे, हामी भनेपछि पोलको साथमा को थियो त्यो समयमा? डाक्टर लुका पनि थियो। भनेपछि प्रकारले एउटा अचम्मको कुरा हामीले हेर्न सकिन्छ। हिस्टोरियन्स यो भन्छन् प्रेरित पोलसँग यात्रा गरेर सेवकाई गरेर लास्ट प्रेरित मोटामोटी एडी 60, 62, 60 र 61 हो प्रेरित पोल रोममा पुग्ने। रोममा प्रेरित पोल पुग्यो, त्यसपछि त्योमा एउटा डेरा बनायो, त्यहाँ बसेर मान्छेहरू आए भनेपछि पोलले त्यहाँ बन्दी भएर राखियो, तर पनि मान्छेहरूसँग कुराकानी गर्ने, प्रचार गर्ने एउटा मौका प्रेरित पोलले उनीहरू दिएको थियो। त्यो समयमा मोटामोटी प्रेरितों किताब सिद्धिन्छ। त्यसपछि प्रेरित यूहन्ना कोसिस गरे, सरी यो लुकाले कोसिस गरेको कुरा हो के प्रभु येशूको बारेमा एउटा विवरण, प्रभु येशूको जीवनको कहानीको बारेमा एउटा विवरण लेख्ने। त्यस कारणले यदि समय हेर्नुहुन्छ भने व्यक्ति कुन व्यक्ति हो हामीलाई क्लियर भयो। लुकाको सुसमाचार, त्यसपछि प्रेरितको किताब, यो दुईवटा लेखिएको व्यक्ति को हो? वैद्य लुका। हामीले डाक्टर लुका भन्न सकिन्छ, वैद्य लुका। उहाँ एउटा इतिहासकर्ता पनि थियो। उहाँ मलाई लाग्छ सबै किताबहरूसँग, बाइबलको सब किताबहरूमा यो किताबको लुकाको एउटा विशेषता, सब किताब लेखिएको व्यक्तिहरूमा लुकाको एउटा विशेषता के थियो रे? लुका एउटा अन्य जाति थियो, अन्य जाति थियो। अरू सबै यहुदीसँग कनेक्टेड भएको व्यक्तिहरू छ भने लुका एउटा अन्य जाति थियो। त्यो अन्य जातिद्वारा यो किताब लेखिएको हामीले हेर्न सकिन्छ। त्यसपछि म यसरी भन्न चाहन्छु, यो समयमा प्रेरित पोलसँग जाँदाखेरि पनि धेरै कुराहरू प्रेरित लुकाले थाहा पाएको थियो। प्रेरित पोलले त्यहाँ बन्दीगृहमा राखिएको छ। मोटामोटी एडी 62-63 मा हो, त्यो समयमा हो, त्यो निरो पुरा विश्वासीहरूको बिचमा भयङ्कर समस्या बनाएको, हरेक विश्वासीहरूले समात्ने, मार्ने, जिउँदो जलाउने, सिंहहरूको बिचमा छोडिदिने भयङ्कर सतावट क्रिस्चियनिटीको बिचमा आएको समय त्यो समय थियो। त्यो समयमा लुका यो सुसमाचारको बारेमा यो थुप्रै प्रश्नहरू मान्छेहरू सोध्न सुरु गरियो। इभन त्यो समयमा थुप्रै अन्य जातिहरू, ग्रिक्सहरू, यो युनानीहरू विश्वासमा आइरहेको थियो। उनीहरू विश्वासमा आउँदाखेरि प्रचार कसरी भइरहेको थियो रे? जीसस क्राइस्ट, प्रभु येशू अचम्मको काम गर्नुभयो, उहाँ मर्नुभयो, मरेकाहरूबाट भौरी उठ्नुभयो, उहाँ अहिले पनि जिउँदो हुनुहुन्छ। त्यो प्रचार सबै ठाउँमा भइरहेको थियो। भनेपछि विभिन्न मानिसहरू सोचिरहेको थियो यो सत्य हो कि होइन, हामीले यो कुराहरू थाहा पाउनु पर्नेछन्। उनीहरूको निम्ति लुकाले लेखिएको विशेष एउटा व्यक्तिले जोड दिएको छ। त्यो व्यक्तिको नाम के छ? हामी सुरुवातमा पढ्दाखेरि थाहा पाउँछन्। त्यो व्यक्तिको नाम हो के छ अरे? नेपाली भाषामा के भनेको छ? के भनेको छ प्रिया? थियोफिलस। थियोफिलस, प्रिय थियोफिलस। थियोफिलस भनेको त्यो एउटा ठुलो पदाधिकारी थियो, गभर्नर थियो। थियोफिलसदेखि त्यो समय भएको अन्य जातिहरू उनीहरू खोजीमा थियो, यो सत्य हो भन्ने, प्रभु येशू परमेश्वरको पुत्र हो भन्ने, उहाँ उद्धारकर्ता हो भन्ने, हामी पनि विश्वास गर्नुपर्नेछन्, हामी पनि उहाँले पछ्याउनु पर्नेछन्। तर विभिन्न कहानीहरू विभिन्न ठाउँमा फैलिरहेको छ, त्योको सत्य तथ्य कुराहरू के छ, त्यो सत्य तथ्य कुराहरू थाहा पाउनको लागि, थाहा अरूहरूको अगाडि सुनाउनको निम्ति लुकाले लेखिएको परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा लुकाले लेखिएको किताब हो लुका रचित सुसमाचार। मोटामोटी 65, 60, 65, एडी 65 सालको भित्र लेखिएको किताब हुन सकिन्छ लुका रचित सुसमाचार। त्यो ध्यान दिएर सुन्नुहोस्, प्रभु येशूको पुनरागमनको पछि मोटामोटी 30-35 सालभित्र नै यो किताब भइहाल्यो। हजुरले थाहा छ पहिले लेखिएको सुसमाचार कुन सुसमाचार हो? पहिले लेखिएको सुसमाचार, फर्स्ट सुसमाचार मर्कोसको सुसमाचार। मर्कोसको सुसमाचार हामीले पत्रोसको सुसमाचार भन्न सकिन्छ। पत्रोस बान्निएर मर्कोस लेखेको सुसमाचार भन्छ त्योको लागि। त्यस कारणले पहिले लेखिएको सुसमाचार त्यो समय भएको पुरा पुरा घटनाहरू, प्रभु गर्नुभएका अचम्मको कामहरू त्यो लेखिएको थियो मर्कोस। त्यसपछि मोटामोटी त्यसपछिको लेखिएको मत्ती पनि त्योको बिचमा आएको थियो भएको सुसमाचार हो लुका रचित सुसमाचार। सबभन्दा लास्ट लेखिएको सुसमाचार हो कुन सुसमाचार? यूहन्नाले लेखेको सुसमाचार। ओके, हामी त्योको विवरण अझै धेरै दिनभन्दा हामी त्यो सुसमाचारमै जाउँ, किनभने हामीसँग समय धेरै कम छ। यो बारेमा अझै तपाईँहरूले लुकाको बारेमा पढ्न चाहन्छ भन्ने त्योको डिटेल्सहरू पछि हामी कुनै समयमा, अरू कुनै समयमा हामीले पढ्न सकिन्छ। मेरो आशय यो हो, यो टेक्स्ट बाइबलमा भएको यो लुका सुसमाचार हामी अलिकति सर्रे सकिन्जेलसम्म जतिसँग पुग्न सकिन्छ त्यतिसम्म हामी सँगै बसेर पढ्नको लागि हामी कोसिस गरौँ। आउनुहोस् लुका रचित सुसमाचारको एक अध्यायमा हामी जाउँ। एक अध्यायको 1 देखि 4 पदसम्म एकजना चर्कसोले पढ्नुहोस्। हामी पढ्दै त्योको मेन कुराहरू निकाल्दै हामी अगाडि जानको लागि कोसिस गरौँ। योमा लेखेको छ, माथि लेखेको छ भूमिका। भनेपछि लुका यो सुसमाचार लेख्नको लागि कारण के थियो, कुन कारणले लुका यो सुसमाचार लेखिएको छ? प्रिय ध्यान दिएर सुन्नुहोस्, एकैछिन यता हेर्नुहोस् है, प्लिज यता सुन्नुहोस् है। ठुलो सतावट सुरु भएको थियो। यहुदीहरू एक तर्फबाट समस्या दिइरहेको छ। अहिले इन्डियामा आरएसएस वाला, आरएसएसको यो सम्भवसँग पहिले समय भएको समस्या देख्दाखेरि यो केही पनि होइन प्रियहरू। यहुदीहरू एक साइडबाट समस्या दिइरहेको छ, मारिरहेको छ, समातिरहेको छ, मानिसहरूले जेलमा हालिरहेको छ, विश्वासीहरूले, प्रभु येशूले पछ्याउने व्यक्तिहरूले। अर्को ठाउँमा पछि उनीहरू गरिरहेको थियो, पछि रोमन सरकार पुरा तपाईलाई थाहा छ निरो के गर्नुभयो भने आफ्नो स्वप्न जस्तै एउटा रोमको एउटा राजधानी बनाउनको निम्ति पुरानो रोम के भयो भने पुरा मानिसहरूले भिड भएको थियो, सानो सानो गल्लीहरू थियो, पुरा पोहोर भएको थियो, त्यो पुरा फेरि भत्काएर बनाउने असम्भव थियो। त्यस कारणले निरो आफ्नो योजना यसरी बनायो, यसरी म गर्नेछु, पुरानो रोम खतम पार्ने, पुरानो रोम खतम भएपछि गरिएर अर्को एउटा ठाउँमा एउटा नयाँ रोम सिटी स्थापना गर्ने। त्यो सबै नक्साहरू सबै प्लान गरेर कसैले नथाहा पाएर रोम सिटीमा, पुरानो सिटीमा उहाँ आगो जलाइदियो। राति राति गएर आगो जलाइदियो। स्टोरी थियो भन्छु। 7 दिन लगातार यो आगो चलिरहेको थियो अरे। मोटामोटी 7,000 स्टोरीमा 7,000 भन्दा बढी मान्छेहरू मरियो त्यो आगोमा। थुप्रै कुराहरू खत्तम भयो त्योमा। मानिसहरू पुरा एउटा सिटी पुरा आगोले 7 दिन निभाउन सक्ने आगो जल्यो भने के हुन्छ त्यो सिटीको? पुरा मानिसहरू भयङ्कर समस्यामा पर्यो। सब मान्छेहरू यो को गरेको, कसै कसैले थाहा पायो निरोको काम हो भनेर थाहा पायो। निरोको विरोधमा औँली उठाउन सुरु गरियो। निरोले थाहा पायो यो कुरा समस्या हुन्छन्, मान्छेहरू पुरा मेरो विरोधमा उठ्यो भने मेरो काम, मेरो जुन पद जान्छन्, सबै समस्या हुन्छन्। निरो तुरन्तै आफ्नो कुरा बदलियो, यो समस्या अरू कसैको माथि हाल्नु पर्नेछ, नत्र मलाई समस्या हुन्छन्। त्यस कारणले निरो के गर्नुभयो थाहा छ कि? उहाँ भन्यो क्रिस्चियनहरू गरेको काम हो यो। म क्रिस्चियन भनेको थिएन, इसाईहरू, येशूलाई पछ्याउनेहरू। किनभने पत्रोस त्यो समय प्रचार गरिरहेको थियो, यो संसार आगोमा जलिएर जाने संसार हो, आउने एउटा संसार छ। पत्रोस किताबमा लेखेको छैन, आउने एउटा संसार छ, हामी त्यो संसारको लागि आशा गरेर बसिरहेको छ भनेर पत्रोसको प्रचार थियो, विश्वासीहरूको प्रचार थियो। उनीहरू भन्यो हेर्नुहोस्, यो संसारले आगो जलाएर खतम पार्ने, अर्को संसारको लागि आशा गरेर बस्ने इसाईहरू गरेको काम हो यो काम भनेर भन्यो। भनेपछि त्योको दोष पुरा इसाई विश्वासीहरूको माथि, प्रभु येशूलाई पछ्याउनेहरूको माथि आयो। रोमन सरकार मात्र होइन, यो समस्याले जो जो व्यक्तिको समस्या भयो उनीहरू पनि खोजेर खोजेर मार्न सुरु गरे क्रिस्चियन्सहरूले, विश्वासीहरूले। यस्तो सतावटको समयमा निरो पनि गरियो। निरोको एउटा हबी थियो फुटबल खेल्न जस्तै। कोलोसियम अहिले पनि त्यो बाँकीहरू छन्, रोममा गएपछि देख्न सकिन्छ, पुरा यताउता भत्किएर गएको छ। कोलोसियम भनेर तपाईँ नेटमा गएपछि थाहा पाउनुहुन्छ, पुरानो कोलोसियम ठुलो एउटा ग्राउन्ड, त्योको बिचमा ग्राउन्ड छ, वरिपरि ठुलो ठुलो ग्यालरी बनाएको छ, त्योको माथि ग्यालरीको माथि यसरी बसेर ठुलो तल ग्राउन्डमा निरो यसरी फुटबल खेल्न जस्तै निरोको एउटा मजा थियो। के थियो भने विश्वासीहरूले 100 जना 20 200 जना लिएर आउँछन्, समातेर त्यो ग्राउन्डमा राख्छन्। त्यसपछि एक हप्ता दुई हप्ता खाना नदिएको सिंहहरू, त्यो एरियामा थुप्रै सिंहहरू थियो, सिंहहरूलाई समातेर उनीहरूको अगाडि छोडिदिन्छन्। सिंहहरू गएर उनीहरूले मार्ने, त्यो मार्ने समयमा उनीहरू कसरी बाग्ने, के गर्ने, कसरी कराउने, सिंह कहाँ समात्छ, त्यो मजासँग हेरिएर मजा गर्ने काम थियो निरो र निरोको पुरा त्यो समयको लिडर्सहरूको। त्यसरी गर्थ्यो। अर्को निरोको जुन के छ त्यो बाटिकामा राति राति त्यो समयमा हामी पनि हामीलाई थाहा छ कुनै कुनै रुको गम, रुको त्यो रुबाट निस्किने गम ए खोटो, त्यो त्यस्तो खोटो यस्तो विश्वासीहरूको माथि पुरा लगाउँछन्। त्यसपछि एउटा पोस्ट जस्तै राखिएर बाँधेर राख्छन् राति। त्यसपछि यता उता, यता एउटा उता एउटा, यता उता राखिएर जलाउँथ्यो। रोम निरोको त्यो आफ्नो के भन्छन् बगैँचामा उज्यालो दिनको लागि परमेश्वरको भक्तहरूले, प्रभुको जनहरूले जलाइरहेको थियो। भयङ्कर क्रूर तरिकाले हजारौँ विश्वासीहरूले मारिरहेको थियो। अरू बचिएको विश्वासीहरू कसैसँग भन्नै सक्दैन, क्याटाकुम्स भन्छन्। त्यो समय भएको एकदम रोम सिटी बनाउनको लागि उनीहरू बालुवा निकाल्न भित्रभित्र गएर बालुवा निकालेको थियो। त्यस्तो भयङ्कर गुफाहरू थियो। त्यो गुफाको भित्र अरू अरू कसैले नथाहा पाएको ठाउँमा गएर उनीहरू बस्नुहुन्थ्यो, प्रार्थना गर्थ्यो। उनीहरू प्रभुसँगको प्रार्थना छोडेको थिएन। त्यसरी डराएर बसेको विचार गर्नुहोस्। यसरी जुन समय पनि कसले समात्छन्, के हुन्छन् थाहै हुँदैनन्। भोलि कसले समातेर लिएर गएर मार्ने हो कि को उता गए जाने हो कि केही अत्तपत्त छैन। उनीहरू यसरी बसेको हुन्छन्। त्यो समयमा कोही एउटा व्यक्ति टाढाबाट दौडेर आएर भन्छन्, भाइ भाइ हामीले पाएको छ, एउटा पत्र पाएको छ। कसको पत्र? यूहन्ना लेखिएको पत्र कि कसको पत्र हो? पत्रुस पौल लेखिएको पत्र। प्रिय, त्यो समयमा यो सबै कोपी कोपी थियो। एक एक ठाउँमा गएर उनीहरू पढ्थ्यो, त्यो सुन्थ्यो।
कोही कोही मान्छेहरू अरे प्रभु येशू साँच्चै परमेश्वर हो कि यस्तो समस्या भइरहेको छ, यो ठिक हो कि ओ एक व्यक्ति आएर भन्यो हेर्नुहोस् मलाई एउटा कपी पायो, यो लुका लेखेको कस्तो मेरो हातमा पाएको छ। उनीहरू सबै बस्छन्, एक व्यक्ति त्यो पढ्छन्, उनीहरू सुन्छन्, त्यो कपी बनाएर अर्को ठाउँमा पढाउँछन्, त्यो कपी बनाएर अर्को ठाउँमा पढाउँछन्। ध्यान दिएर सुन्नुहोस् प्रियहरू, त्यो समय भएको copy to copy to copy to copy बाइबल त्यो समयमा थिएन। 360-70 सालमा मात्र बाइबल जस्तै यो पुरा सङ्कलन गरेर लेखिएको। त्योको समयमा एक एक कपी थियो। लुकाको सुसमाचार एउटा कपी जस्तै लेख्थ्यो, अर्को अर्को थियो। तर उनीहरू के गर्नुहुन्थ्यो भने एउटा विश्वासी ग्रुप उनीहरू त्यो पढ्छन्, उनीहरू फेरि पनि पढ्छन्, फेरि उनीहरू के गर्छन्, त्योको कपी बनाउँछन्, कपी बनाएर करेक्ट कपी बनाएर अर्को ठाउँमा पढाउँछन्, उनीहरू पढ्छन्, उनीहरू कपी बनाएर अर्को ठाउँमा पढाउँछन्। हजारौँ कपीहरू यसरी भएको थियो। कोही साथीहरू तपाईँसँग सोध्दै हुनुहुन्छ कि यो बाइबलको आधिकारिकता के छ? त्यो समयमा पहिले शताब्दीमा भएको copy to copy to copy भएको थुप्रै कपिजहरू, हातले लेखिएको लिखित कपीहरू अहिले पनि ब्रिटिस म्युजियममा राखिएको छ। पैसा छ भने ब्रिटिस म्युजियममा गएपछि हामीले हेर्न सकिन्छ यो सबैको कपी राखिएको छ त्योमा। पछि धेरै पछि यो पुरा सङ्कलन गरेर बाइबलको रूपमा हामीले अहिले हाम्रो भाषामा पछि ट्रान्सलेट गरेर हामीले पाएको। प्रिय, म भन्न चाहन्छु यो त्यो समयमा हामी एकदम हल्का तरिकाले लुका र सुसमाचार पढ्न जस उनीहरू त्यो समयमा उनीहरूको निम्ति एउटा ठुलो के छ अरे, उनीहरूको जीवनमा एउटा अचम्मको ज्योति जस्तै थियो। त्यो हरेक कुराहरू उनीहरूको अगाडि आउने समयमा उनीहरू आत्तिएर पढ्थ्यो, हरे यसो लेखेको छ प्रभुको बारेमा, यसो लेखेको छ, अझै हामी प्रभुको लागि अझै अगाडि बढ्नुहुनेछन्। ओ यो सत्य कुरा हो, उहाँ जीवित परमेश्वर हो, उहाँ मरेकाहरूबाट बौरी उठेको व्यक्ति हो। त्यो कुराहरू जति अझै बुझ्छन् त्यति प्रभुले पछ्याउनको निम्ति, त्यति प्रभुको लागि आफ्नो जीवन दिनको निम्ति, त्यति प्रभुको लागि अगाडि बढ्नको लागि उनीहरूले उत्साह दिन्थ्यो। म बिचमा सोध्न चाहन्छु प्रियहरू, यो सुसमाचार हामीले कति, यो परमेश्वरको वचन हाम्रो जीवनमा कति उत्साह दिइरहेको छ। परमेश्वरको वचन हामीले प्रभुको सेवा गर्नको लागि, प्रभुको निम्ति पवित्र जीवन बिताउनको लागि कति उत्साह हामीले दिन्छन्, कति आत्तिएर, कति ध्यान दिएर, कति समय दिएर हामी यो पढिरहेको छ। हाम्रो जीवनमा हामी आफै विचार गर्नुपर्ने कुरा प्रिय। आउनुहोस् हामी त्यो भूमिका हामी एकछिन पढौँ। यो समयमा तेयोफिलस अरू व्यक्ति, तेयोफिलस विशेष उहाँसँग भनेको थियो। तेयोफिलसको मात्र होइन, आज हामी सबैको लागि यो एउटा लाभदायक भएको परमेश्वरको पवित्र वचनद्वारा हामीले पाएको एउटा किताब आएर यो किताबको परिणाम भयो। एकदेखि चारसम्म एकजना चारको सोलह पढ्नुहोस्, हामी अरू साथीहरू त्यो एकछिन हेर्नुहुनेछ त्यो कुरा। यहाँ
हाम्रा माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्।
हाम्रो माझमा बाहिर माझमा खटेर पुरा भएको घटनाहरू के घटना थियो रे? प्रभु येशूको बारेमा जेरुसलेममा त्यो समय भएको ठुलो घटना, त्यो ठुलो घटना थियो। उनीहरू संसार अहिलेसम्म नदेखेको अचम्मको काम गरेको एउटा व्यक्ति प्रभु येशू। त्यो व्यक्तिले पिलातोसको समयमा उनीहरू समात्यो, मारियो। मारेपछि फेरि अर्को घटना घटियो। त्यो के छ अरे? उहाँको चेलाहरू देश देशमा गएर प्रचार गर्न सुरु गर्यो। प्रभु येशू मरेकाहरूबाट बौरी उठ्यो। प्रचार गर्न मात्र होइन, त्यो चेलाहरूद्वारा अचम्मको कामहरू भइरहेको थियो। बदिराहरू सुन्नेछन्, हिँड्न जन्मदेखि हिँड्न नसक्ने व्यक्तिहरू हिँडिरहेको छ, अचम्मको कामहरू उनीहरूद्वारा भइरहेको छ। यो घटनाहरू, त्यो घटनाको बारेमा, त्यो घटनाहरूको बारेमा विभिन्न व्यक्तिहरू लेखिरहेको छन्। भनेपछि लुका यो लेख्नेको पहिले नै को लेखेको थियो? मार्कोस यो लेखेको थियो, त्यो कपीहरू फैलिरहेको थियो होला। धेरैजना आफ्नो हातमा लिएको छन्। दुई पद पढ्नुहोस् तिनीहरू।
तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए।
यो व्यक्तिहरू जो लेखिएको व्यक्तिहरू प्रत्यक्ष गवाह, प्रत्यक्ष गवाह भनेपछि के छ? प्रत्यक्ष गवाह, प्रत्यक्ष गवाह भन्छन् आफ्नो आँखाले देखिएको व्यक्तिहरू। यो प्रभु येशूको जीवनको बारेमा प्रभु येशूले सिधै देखिएको, प्रभुसँग समय बिताएको। त्यस कारणले यो प्रेरित यूहन्ना भनेको एउटा कुरा छ, हामीले हेरिएको, हामीले छुइएको, हामीले सुनिएको। हेर्नुहोस्, हामी हेरिएको, हामी चुनिएको, हामी चुनिएको, हाम्रो हातले हामी छोएर हेरेको, हामी ह्यान्डल गरेको भन्छ त्यो अङ्ग्रेजीमा। हामीले हातले हामीले एकदम हाम्रो व्यक्तिगत रूपमा, प्रत्यक्ष रूपमा हामीले थाहा पाएको जो वचन, त्यो वचन को हो? प्रभु येशू। प्रभु येशूको बारेमा। त्यो त भनेको थुप्रै व्यक्तिहरू प्रत्यक्ष गवाही भएको व्यक्तिहरू थियो, सेवकहरू थियो, तिनीहरूको यो कुरा, तिमीहरू यो व्यक्तिहरू भनेपछि प्रेरित, सरी, यो लुका यो कुरो देखेको थिएन, तर त्यस्तो प्रत्यक्ष गवाहहरू दिएको गवाई उहाँले पाएको थियो। त्यसपछि तल पढ्नुहोस्।
माननीय थियोफिलस,
माननीय थियोफिलस भनेपछि बहुमान्य हामी भन्छ न त्यो, आजभोलि पनि भन्छ न ठुल्ठुलो मान्छेहरूको निम्ति, भनेपछि थियोफिलसको बारेमा भने त्यो गभर्नर हुन सकिन्छ। कुनै एउटा रोमन सरकारको एउटा ठुलो पदमा, भयङ्कर ठुलो पदमा भएको एउटा व्यक्ति थियो थियोफिलस, त्यो माननीय थियोफिलस। हेर्नुहोस् यो प्रेरितको किताब पनि त्यो सेम तरिकाले लेखिएको छ, त्यहाँ पछि पढ्न सकिन्छ। ल थियोफिलस,
मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो।
म के गरेको छु, म भन्दैछु, पहिले भनेको थियो लुका कस्तो थियो अरे? लुका एउटा हिस्टोरियन थियो, मतलब एउटा इतिहासकर्ता थियो। लुका के गर्नुभयो? सबै ठाउँमा गएर सबै त्यो प्रत्यक्ष गवाही भएको व्यक्तिहरूसँग गएर कुराकानी गरेर उनीहरूसँग त्यो डाटा पुरा उहाँ के गर्नुभयो? सङ्कलन गर्नुभयो। मरियमको अगाडि गयो होला, मरियमसँग सोध्यो होला के के कुरा भयो, कस्तो भयो भन्नुहोस्। मरियमको गवाही पुरा भनियो। त्यसपछि पत्रोसको अगाडि गयो, पत्रोससँग कुराकानी गर्यो, पत्रोसबाट पाउने सबै कुरा गरियो, लियो। यो अरू जो जो चेलाहरू थियो कि अरू प्रभुसँग त्यो जोडेको व्यक्तिहरू को को थियो मलाई थाहा छैन। त्यो समयमा जकरिया थियो कि अरू जो जति व्यक्तिहरू थियो उनीहरूको ठाउँमा गएर उनीहरूसँग कुराकानी गरेर त्यो डाटा पुरा कलेक्सन गरेर भनेपछि त्यो सबै क्रमानुसार कलेक्सन गरियो, त्यो सबै खोजी गरियो, त्यसपछि सत्य हो कि असत्य हो कि भनेर थाहा पायो। त्यसपछि तपाईँको म के गर्दैछु रे, एउटा क्रमानुसार भनेपछि यो घटना भएको घटनाको के के घटना भयो त्योको क्लियर कट डिटेल्स म तपाईँले लेखेर दिन चाहन्छु। विवरण लेख्ने मलाई असल लाग्यो, ताकि त्योको अगाडि म एउटा कुरा भन्न चाहन्छु। एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, प्लिज लिसन, एउटा गम्भीर कुरा हो। हामीलाई थाहा छ यो बाइबल पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको। आमेन। ओके, त्यसै लेखिएको छ। यस्तो छैन यो प्रेरित पौल किन, सरी यो लुका किन दुःख गरेर त्यहाँ गएर सबै डाटा सङ्कलन गर्ने, मरियमसँग गएर कुराकानी गर्ने, अरूसँग गएर कुराकानी गर्ने, त्यो ठाउँमा जाने, त्योको मानिसहरूसँग कुराकानी गर्ने, त्यो डाटा त्यो हरेक कलेक्ट गरेर सब बसिएर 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 लेख्ने आवश्यकै थियो त रे। सर यसरी बसिएर पवित्र आत्मा तपाईँ भन्नुहोस्, म तपाईँ भन्ने अनुसार म लेख्छु। पवित्र आत्माको प्रेरणाद्वारा भएको वचन भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है, पवित्र आत्मा के गरेको रे? त्यत्तिकै हाम्रो माइन्ड पुरा ब्लाइन्ड गरेर पवित्र आत्मा यसरी बोलेको कुरो होइन यो कुराहरू, मानिसको ब्लाइन्ड। लुकाले परमेश्वर जे ज्ञान दिएको थियो, जे बुद्धि दिएको थियो, मात्र लुकाको जे परिश्रम थियो त्यो परिश्रममा त्यो बुद्धिमा के गर्नुभयो? पवित्र आत्मा पनि काम गर्नुभयो। आमेन। भनेपछि यो लेखिएको प्रेरित लुका यति प्रयास गर्यो, यति दुःख गर्यो, त्यो दुःखसँग के गर्नुभयो? पवित्र आत्माको अचम्मको हात पनि पवित्र आत्मा दियो। त्यसपछि लुका लेखिएको कुराहरू पवित्र आत्माद्वारा, तर पवित्र आत्माले के गर्नुभयो? लुकाको त्यो प्रयत्न, लुकाको त्यो परिश्रम, लुकाको त्यो बुद्धि, लुकाले त्यो त बुद्धि परमेश्वर दिएको बुद्धि हो, लुकाको त्यो बुद्धि ज्ञान, उहाँको त्यो सब कुराहरू आफ्नो हातमा लिएर पवित्र आत्मा त्यो किताब लेखेको हामीले हेर्न सकिन्छ। म एउटा कुरा भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है। अरे धेरै यसै साथीहरू यसरी भन्छन्, परमेश्वरको काम त परमेश्वर गर्नुहुन्छ भाइ, म के गर्नु है, म के गर्ने हो, बस्ने हो, परमेश्वर भन्यो भने म जान्छु। अरे हामी जान्दाखेरि परमेश्वर काम गर्छन्। आमेन। हुम्लामा परमेश्वरको काम प्रभु गर्नुहुन्छ भने यता बसेपछि हुम्लाको काम हुन्छ अरे? हे हुन्छ अरे? गाउँघरमा परमेश्वर चाहिन्छ, परमेश्वर काम गर्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हो, जे पनि गर्न सकिन्छ भनेर हामी घरमा बसेपछि काम हुन्छ अरे गाउँघरमा? हाम्रो परिश्रममा हामी गयो भन्ने, हामी कुरा गर्न सुरु गर्यो भन्ने त्यो समयमा के गर्छ अरे? परमेश्वरको अचम्मको। त्यस कारणले परमेश्वर प्रवेश भनेको therefore you go, तिमी जाओ, तिमीहरू जाओ, जाओ, जाने किन जाने मेरो चेला, तिमीहरू जाँदाखेरि हामी गयो भन्ने हामीले देख्न सकिन्छ। के देख्न सकिन्छ? परमेश्वरको अचम्मको काम त्यो ठाउँमा हामीले देख्न सकिन्छ। आमेन। हामी जाने हो, हामीले प्रयोग गर्छन्, हाम्रो खुट्टा परमेश्वर प्रयोग गर्छन्, हाम्रो बुद्धि परमेश्वर प्रयोग गर्छन्, हामी पढेको कुराहरू परमेश्वर प्रयोग गर्छन्। त्यो प्रयोग गरिएर परमेश्वर के गर्छ अरे? पवित्र आत्मा परमेश्वर उहाँको काम हामीद्वारा गरिएको हुन्छ। अरे बाइबल धेरै पढ्नुपर्ने आवश्यक छैन, बाइबल पढेर के छ अरे, हाम्रो काम के छ? अरे बाइबल जति ज्ञान पाउँछन् त्यो अहिले बिहान हाम्रो प्रिय भाइ, प्रिय दाइ हामीसँग धेरै कुराहरू त्यो थाहा पाएर हामी के गर्ने हो रे?
अरूसँग कुराकानी गर्ने, कुरा गर्दाखेरि हाम्रो बुद्धिले उनीहरूले राख्ने होइन, हामीले पाएको कुराहरू पवित्र आत्माको प्रेरणाद्वारा परमेश्वरमा आधारित भएर हामी उनीहरूसँग सुनाउने हो। आमेन। धेरै साथीहरूले इभन केरलामा पनि म देखेको धेरै साथीहरू नेपालको त्यो नर्थ इन्डियाको कुरा भन्दाखेरि अरे भाइ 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 परमेश्वर बुलायो भने म जान्छु, परमेश्वर बुलायो, परमेश्वरको काम भएपछि परमेश्वर मलाई बोलाउनुहुन्छ। फेरि प्रेरित हामी म भनेको यता लुकाले परमेश्वर त्यसरी प्रयोग गरेको हामीले गर्न सकिन्छ। नत्र लुका यो के गर्ने, लुका कुनै गुफामा गएर यसरी बसेपछि हुन्छ होइन, ओ प्रभु ओ प्रभु ओ प्रभु ओ प्रभु मलाई दियो मलाई दियो मलाई दियो, त्यसपछि माथिबाट सर्रै आएर उहाँ पेन यसरी लियो, यसरी के लेखेर पनि के थाहा छैन, त्यतिकै लेख्यो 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 लास्ट त्यो होइन, त्यो परमेश्वरको कामै होइन। प्रेरित पौल हामीले थाहा छ चिठीहरू कतिवटा चिठीहरू छन् प्रेरित पौलको, 13वटा चिठीहरू। इभन हिब्रू पनि प्रेरित पौलको भन्छन् कि अपोलोसको भन्छन्, हामीलाई थाहा छैन, तर 13वटा चिठी पक्का हामीलाई थाहा छ प्रेरित पौलको चिठीहरू। प्रेरित पौलको त्यो 13वटा चिठीहरू हेर्दाखेरि प्रेरित पौलको अचम्मको ज्ञान पुरा हामीले त्योमा हेर्न सकिन्छ होइन रे। प्रेरित पौलको एकछिन तपाईँ हेर्नुहोस् बाइबलमा प्रेरित पौलको चिठीहरू एकछिन निकालेर राख्नु होला, हामीले पुरा गडबड भइहाल्छ। हामीले मण्डली कसरी चलाउने, मण्डलीमा के के कुरा छन्, विश्वासद्वारा हामीले पाउने उद्धार र मुक्ति, त्यो केही पनि हुँदैन त्योमा बाँकी। पवित्र आत्मा प्रेरित पौलले उहाँको बुद्धिले सम्हालेर उहाँको बुद्धिद्वारा उहाँको ज्ञानद्वारा पवित्र आत्मा त्यो काम गर्नुभयो। त्यस कारणले एकछिन ध्यान दिएर सुन्नुहोस् प्रियहरू, पढ्ने, बुझ्ने, दुःख गर्ने, परमेश्वरको वचन पढ्ने, अझै पढ्ने, अझै परमेश्वरको वचन, परमेश्वरको लागि काम गर्ने, अझै परमेश्वर अझै मलाई ज्ञान दिनुहोस् भनेर ओ प्रभुसँग प्रार्थना गर्ने, अझै पढ्ने, अझै किताबहरू पढ्ने, बाइबल अझै पढ्ने। जति हामी दुःख गर्छन् त्यति त्यो बेला हामी समय दिन्छन्, त्यति परमेश्वर हामीले सम्हालेको हुन्छन्, हामीद्वारा परमेश्वर उहाँको अचम्मको काम गरेको हुन्छन्। आमेन। होइन मलाई यति भइहाल्छ, यो भइहाल्छ, म जान्छु। हाम्रो परिश्रमको माथि परमेश्वर आफ्नो काम गर्छन्। आमेन। ओके, त्यसपछि तल एकछिन पढ्नुहुनेछ त्यो 4 पद एकछिन पढ्नुहोस्, त्योको तात्पर्य हामीले थाहा पाउँछन्, किन लेखेको छ भनेर थाहा पाउँछन्। 4 पद।
ताकि तपाईँलाई बताइएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस्।
आमेन। हाँ तेयोफिलस, तपाईँको अगाडि धेरै कुराहरू सुनिरहेको छ, येशूको बारेमा यो कुरा तपाईँ सुनेको छ, उहाँको कुरा सुनेको छ, उहाँ अचम्मको काम गर्ने व्यक्ति थियो अरे, उहाँले मार्नु भयो अरे, उहाँ कोही कोही भन्छन् उहाँ भैरी उठ्यो अरे, कोही कोही भन्छन् उहाँ परमेश्वरको पुत्र, विभिन्न कुराहरू यताउता तपाईँ सुनिरहेको छ। त्यो के थाहा पाउनको लागि? सत्यता थाहा पाउनको लागि। आमेन। प्रभु येशूको बारेमा भएको कुराहरूको सत्यता थाहा पाउनको लागि। प्रियहरू, म भन्न चाहन्छु, हाम्रो बिचमा, हाम्रो भित्र शैतान कहिले कहिले के लिएर आउँछ? शैतानको काम के छ? शैतान राति आएर आ भनेर आउने काम होइन शैतानको काम, त्यो शैतानको काम होइन। शैतान के गर्छन्? हाम्रो जो बुद्धि परमेश्वर दिनुभएको बुद्धि छ, हाम्रो त्यो चिन्ता, के भन्छन्, चिन्ता होइन, त्यो हाम्रो त्यो विचार होइन, विचारभित्र शैतान प्रवेश गर्छन्। शैतानको नम्बर 1 काम यो हो, डाउट लिएर आउँछन्, शङ्का लिएर आउँछन्। हो कि होइन? स्वर्ग छ कि छैन? प्रभु येशू साँच्चै बौरी उठेको हो कि होइन? प्रभु येशू साँच्चै कन्या मरियमद्वारा जन्मिएको हो कि होइन? प्रभु येशू साँच्चै फेरि आउनेवाला हो कि होइन? होइन रे, त्यो त्यतिकै। अरे यो सत्य होइन भने माफ त्यत्तिकै सबै कुराहरू मेरो साथी रक्सी खाइरहेको छ, मोज मजा गरिरहेको छ, साफ संसारको मोज उठाइरहेको छ, म त्यो सबैबाट यसरी अलग बसेर उनीहरू पैसा कमाइरहेको छ, म अलग बसेर के काम छ कि? म आफै बेकुफ बनाइरहेको छ म आफैले। शैतानको काम थियो। शैतान के लिएर आउँछन्? शङ्का लिएर आउँछन्, डाउट्स लिएर आउँछन्। त्यो डाउट्सको अगाडि सत्य कुराहरू थाहा पाउनको लागि के गर्नुपर्ने रे? परमेश्वरको पवित्र बाइबलमा जाने हो। मलाई थाहा छ जुन जुन व्यक्तिहरूको आत्मिक पतनको सुरुवात कसरी हुन्छ थाहा छ कि? उनीहरू बिस्तारै बाइबल पढ्न छोड्छन्। कति हप्ता भयो, कति दिन भयो बाइबल पढेर? धेरै दिन भयो बाइबल पढेको छैन। फेरि प्रार्थना, प्रार्थना गर्छन् के प्रभु धन्यवाद दिनभरि सहायता गर्नु, सुत्दाखेरि उठ्दाखेरि नयाँ दिन। बिस्तारै बिस्तारै शैतान के गर्छन्? वचनबाट हामीले टाढा राख्ने भनेपछि सत्यबाट हामीले टाढा टाढा लिएर आउने हो। हामी धेरै जस्तै संसार कुराहरू सुनिएको हुन्छन्, सुनिएको हुन्छन्, सुनिएको हुन्छन्। बाइबल परमेश्वरको वचन सुन्ने भन्दा जति हामी संसारिक कुराहरू सुनेर सुनेर जान्छन्, त्यो देखा हुन्छन्। प्रभुबाट हामी टाढा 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 टाढा, एकैचोटि हुँदैन त्यो कुराहरू, एकैचोटि कोही पनि तल खस्दैन। टाढा टाढा जान्छन्, टाढा टाढा जान्छन्, टाढा टाढा जान्छन्।
लास्ट शैतानले खाइदिनको लागि सजिलो हुन्छ। धेरै जस्तो विश्वासीहरूको कुरा म देखिरहेको छु। अहिले मेरो 23 सालको परमेश्वरको सेवकाईको मेरो अनुभव म भन्न चाहन्छु। बाइबल पढ्ने, म बाइबल पढ्दाखेरि बोर लाग्छन्, बाइबल पढ्नको लागि समय छैन, बाइबलबाट हामी टाढा छन्। शैतानको ठुलो काम त्योमा शैतान गर्न सुरु गर्छन्, असत्य कुराहरूले हामीलाई भरिएको हुन्छन्, हामी उदास भएको हुन्छन्, संसारमा बिस्तारै बिस्तारै डुबिएको हुन्छन्, पूर्वबाट टाढा भएको हुन्छन्। हेर्नुहोस्, म लुका भनेको एउटा कुरा छन्, सत्य कुराहरू, जे सत्य छ त्यो सत्य कुरा तपाईँले थाहा पाउनुको निम्ति म के गरेको छु अरे, म यो लेखेको छु। त्यस कारणले सत्य जित्नको लागि, सत्य हाम्रो जीवनमा प्रभुत्व गर्नको लागि हामी के गर्नुपर्ने हो, हामी यो पढ्नुपर्ने। ओके, त्यसपछि त्यो तल भूमिका हामी हेरेको थियो, त्यसपछि तल हामी पढ्नुहुनेछ 5 पददेखि। यो पुरा पढ्ने समय छैन, त्यस कारणले तर पनि अलिअलि पढिएर हामी जाने अगाडि छ। बत्तिस्मा दिन यूहन्नाको जन्मको भविष्यवाणी। एकछिन यता सुन्नुहोस्, एकछिन यति यता हेर्नुहोस् प्लिज। प्रेरित सरी लुकाले, वैद्य डाक्टर लुकाले के लेख्न सुरु गरेको छ अरे? प्रभु येशूको बारेमा लेख्न सुरु गरेको छ। प्रभु येशूको बारेमा लेख्नको पहिले नै लुकाले यो गर्न सुरु गरेको छ, कोसिस गरिरहेको छ। के कोसिस गरिरहेको छ? यो प्रभु येशूको निम्ति बाटो तयार पारिएको जो एउटा व्यक्ति छ, उहाँ को हो? बत्तिस्मा दिन यूहन्ना। को छ अरे? बत्तिस्मा दिन यूहन्ना। भनेपछि प्रभु येशूको आगमनको बारेमा एकछिन त सुन्नुहोस्, सुत्ने साथीहरूले एकछिन ध्यान दिनको कोसिस गर्ने, अलिकति समयपछि हामी सुत्न जाउँला हामी सबैजना। या यो परमेश्वर यो कोसिस गर्दै, प्रभु येशू यो कोसिस गर्दै हुनुहुन्छ, सरी लुकाले यो कोसिस गर्दै हुनुहुन्छ। के कोसिस गर्दै हुनुहुन्छ? पहिले प्रभु येशूको बारेमा गवाही दिएको व्यक्ति, फर्स्ट प्रभु येशूको बारेमा, पुरानो करारमा अगमवक्ताहरू थुप्रै प्रभु येशूको बारेमा भनिएको छ, तर नयाँ करारमा यो समयमा प्रभु येशूको ठ्याक्कै पहिले, प्रभु येशू आउनेको ठ्याक्कै पहिले प्रभु येशूको बारेमा गवाही दिएको व्यक्ति, त्यो व्यक्तिको भूमिका निकाल्दै आइरहेको छ। भनेपछि प्रभु येशूको आगमनको निम्ति, प्रभु येशूको आगमनको बारेमा जो व्यक्ति पहिलेको गवाही दियो त्यो व्यक्तिको भूमिका भन्दै सुरु गरिएको छ। त्यस कारणले हामीले यसरी भन्न सकिन्छ, क्रमअनुसार भन्दाखेरि सुरुवातमा के भयो, त्यसपछि के भयो, त्यसपछि के भयो, मोटामोटी लुकाको सुसमाचार पढ्दाखेरि त्यो एउटा क्रम हामीले हेर्न सकिन्छ। यो सुरुवात के छ? प्रभु येशू आउनेको अगाडि परमेश्वर के गर्नुभयो? प्रभु येशूको आगमनको निम्ति रास्ता बाटो तयार पार्नको निम्ति एउटा व्यक्तिले ल्याएर आएको थियो। उहाँको नाम के थियो अरे? बत्तिस्मा दिने यूहन्ना। त्यो बत्तिस्मा दिने यूहन्ना कहाँबाट आयो? अरू कतै पनि लेखिएको छैन, अरू सुसमाचारमा यो कुरा छैन। तर त्योको बारेमा खोजेर खोजेर गएर यो कुराहरू योमा लेखिएको छ। यो प्रेरित सरी लुकाले त्यो कुरा लेखिएको हामीले हेर्न सकिन्छ। हामीले त्यो पुरा पढ्न समय छैन, एउटा दुईवटा कुराहरू हामी एकछिन पढ्दै जाउँ। 5 पददेखि एकछिन, तपाईँ पनि एकछिन पढ्न राम्रो होला। 5देखि एकजना चर्को स्वरले पढ्दै जाउँ हामी। ओके।
यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी
यहुदियाको एउटा राजा थियो त्यो समयमा, हेरोद राजा। हेरोद राजा पछि त यहुदियामा त्यो राजा छैन, हेरोद राजा पछि थिएन त्यो। पछि त यहुदियाको पुरा जिम्मेवारी दिनको निम्ति पोन्तियस पिलातोसको पठाएको थियो। लुका यो लेख्दाखेरि इतिहाससँग जोडिएर जोडिएर भनेको छ। जुन समयमा घटना भयो, यहुदियाको राजा हेरोद भएको समयमा घटना भयो। हामीलाई थाहा छैन, मलाई थाहा छ यो पहाडमा जाँदाखेरि पहाडको म धेरै साथ सुनेको छु, होइन जयराम भाइ? के सुनेको छ? अरे वीरेन्द्र महाराजाको समयमा यस भन्छन् हो किन कि वीरेन्द्र महाराजाको सवारीको समयमा यस्तो यस्तो घटना भयो। राजाहरूसँग तुलना गरे डेट थाहा छैन, पहाडको साथीले डेट त थाहा छैन, यो सालमा यो सालमा भन्ने मिल्दैन भन्ने थाहा छैन। तर उनीहरू कुनै कुनै घटना भनेपछि हो महेन्द्र राजा कि वीरेन्द्र राजाको सवारीको समयमा यस्तो यस्तो कुराहरू भयो भनेर भनेको हुन्छन्। यसरी यो त्यो समयमा लुका मान्छेहरूले त्यो समय भएको साथीहरूले बुझ्न सकेको छ भनेर त्योसँग जोडेर भनेको छ। के भनेको छ? यहुदियाको राजा हेरोदको पालोमा, हेरोद राजा थियो, त्यो पालोमा के भयो? अबियाको दलको जकरिया नाउँ भएको एक जना पुजारी थिए। पढ्नुहोस्। तिनकी पत्नी
हारून वंशकी थिइन्। तिनको नाउँ एलिशिबा थियो।
एलिसिबा र पत्नी एलिसिबा, उहाँको बुवाको नाम, यो बत्तिस्मा बुवाको नाम के थियो अरे? जकरिया। उनीहरू थियो, यो दुईजना थियो।
ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए।
यो म भनेको एउटा महत्त्वपूर्ण कुराहरू छन्। यो दुईजना एलिसिबा पनि र जकरिया पनि परमेश्वरको अगाडि कस्तो प्रकारको व्यक्तिहरू थियो रे? धर्मी, परमेश्वरको भय मान्ने र प्रभुले पछ्याउने दुईजना व्यक्ति थियो। या त्यसपछि प्रिय, म एउटा कुरा भन्न चाहन्छु, मेरो तपाईँको जीवनमा परमेश्वर के कार्य गर्न चाहनुहुन्छ भन्ने परमेश्वर हाम्रो जीवन हेर्छ। पहिले पनि जे पनि होस्, पहिले पनि दुष्ट थियो होला, मान्छेले मारिएको थियो होला, कि चोरी गरेको व्यक्ति थियो होला, तर प्रभुले पाएपछि, उद्धार र मुक्ति पाएपछि परमेश्वरको पवित्र वचनमा हामी कति विश्वासयोग्य भएर हिँडिरहेको छ, परमेश्वरको पवित्र वचनले कति सिरियस तरिकाले लिएको छ, त्यो हिसाबले परमेश्वरले परमेश्वरका अचम्म काम परमेश्वर हामीद्वारा गरिएको हुन्छ। धेरै साथीहरू भनेको म सुनेको, म त मेरो जीवनमा मलाई के सेवकाई नै अहिलेसम्म सेवकाई, मेरो सेवकाई कतै पनि पुगेको छैन, मलाई त मेरो सेवकाईमा म हार्स खाएको छु। म भन्न चाहन्छु प्रियहरू, प्रभु चुन्नु भएको व्यक्तिहरूले प्रभुको तात्पर्य, प्रभुको इच्छा बुझेर प्रभुको निम्ति जीवन तयार भएको व्यक्तिहरूले परमेश्वर आफ्नो हातमा लिएकै हुन्छन्। आमेन। उहाँको काम गर्नको निम्ति उहाँको अद्भुत काम उनीहरूद्वारा परमेश्वर गरेको हुन्छ। यता जकैयास र उनीहरूको दुईजनाको एलिसाबाको बारेमा भनेको एउटा कुरा के छ भने, हो त्यो समयमा थुप्रै पुजारीहरू थियो, पुरा लुट्नेवाला। हामीलाई थाहा छ पछि प्रभु येशूको समयमा पनि पुरा लुट्ने कुरा भइरहेको थियो, मन्दिरभित्र नै लुट्ने कुरा भइरहेको थियो। तर उनीहरू धार्मिक थियो, उनीहरू परमेश्वरको डर मान्ने व्यक्तिहरू थियो, उनीहरू परमेश्वरको पछि चल्नेको लागि निर्णय गरेको व्यक्ति थियो। यता एउटा शब्द प्रयोग गरेको छ, के भनेको छ अरे, ती दुई परमेश्वरको सामान्य धर्मी थिए, परमेश्वरको सबै आज्ञा र धार्मिक विधिहरू निर्दोष भई हिँड्थे। प्रिय, परमेश्वरको विधिहरूले के भएर हिँड्ने रे? यसो सुन्नुहोस्, के भएर हिँड्ने रे? निर्दोष भएर। दुःखला अनुग्रह भन्न चाहन्छु, आज हाम्रो सेवकाई गर्ने सेवकहरूको मध्ये भनेपछि पास्टर्सहरूको, आज विश्वासी भनेर हिँड्नेहरूको मध्ये घुस दिने, अरे घुस नदिएर कहाँ हुन्छ त, दिनै पर्छ, नदिएर कहाँ चल्छ अरे यो कुरा? हामी घुस दिने, अरे सबैजना दिइरहेको छ, हामी नदिएर कहाँ हुन्छ त्यो कुराहरू? हामी पनि दिने हो। अस्ति एउटा दुईवटा पास्टर्सहरूमा, धेरै पास्टर्सहरूमा बहिनी भाइ यो त नदिएर हुँदै हुँदैन, त्यस कारण हामी पनि दियो, नदिएर हुँदैन प्रभुको काम। अरे प्रभुको काम घुस दिएर गर्नको लागि प्रभु भनेको छ हामीसँग, अन्याय तरिकाले प्रभुको काम गर्नको लागि प्रभु हामीसँग भनेको छ अरे। त्यो प्रभुको काम होइन, उहाँको काम हो, त्यो फलाना व्यक्तिको काम हो। मेरो प्रिय साथीहरू, म हात जोडेर भन्न चाहन्छु, जीवित परमेश्वर हामीले हेरिरहेको छ, उहाँको धार्मिकतामा उहाँ भनेको वचन हामीले दिएको, उहाँको त्यो अनुसार जीवनको लागि उहाँ दिएको। त्यसले टेढा बेडा पहिले अलिकति हुन्छन्, अलिकति यता हुन्छन्, अलिकति यता हुन्छन्, लास्ट के भएको हुन्छन्, हामी पुरा त्योमा डुबिएको हुन्छन्। संसारको मान्छेहरूको अरू मान्छेहरूको पत्ता लगाउन नसक्ने अवस्थामा डुबिएको हुन्छन्। हामी पनि येशूको बोलाएको हुन्छन्, उनीहरू शिवाको बोलाएको हुन्छन्, तर चालचलन सबै के छ अरे, सबै एउटै भएको हुन्छन्, हामीले देख्न सकिन्छ। एउटा साथी पैसा दिएर अरे के गर्ने थाहा हुँदैन, के गर्ने, 23,000 दियो, लाइसेन्स निकाल्यो। म उहाँसँग सोधेँ, यो वचन अनुसार ठिक छ भाइ? सबैजना तपाईँ कस्तो कुरा गर्नुहुन्छ, सबैजना गरिरहेको छ, विश्वासै हो पास्टर पनि गरेको, यो पास्टर पनि गरेको। अरे के गर्ने भाइ, एक्जाम सबैजना चिटिङ गरिरहेको छ, म पनि चिटिङ, सबैजना चिटिङ, फेरि म सबैजना चिटिङ गरेर पास गरिरहेको छ। अलि अगाडि हामी सुनेको थियो हाम्रो प्रिय म्याथ्युस भाइ भनेको, हामीले परमेश्वर फरक बोलाउनु भएको छ, अलग गर्नुभएको छ। सृष्टिभन्दा अलग सृष्टिकर्ता थियो, हामीले परमेश्वर अलग गर्नुभएको छ। मेरो प्रिय भाइहरू, प्रिय बहिनीहरू, यो फरक त हाम्रो जीवनमा छैन भन्ने सेवकाई नगर्नुहोस्, छोडेर जानुहोस्, संसारतिर जानुहोस्। हामी त्योको बाहिर आउने दुःख कष्टहरू छैन, हामी तयार छैन भन्ने के सेवकाई पनि थियो। त्यसपछि हामीले के गवाई हुन्छ, त्यसपछि के गवाई भन्न सकिन्छ अर्को अगाडि हामीले? यता भनेको थियो उनीहरू फरक थियो, उनीहरूको चालचलन फरक थियो, उनीहरू परमेश्वरको हरेक आज्ञाहरूमा के हुन्थ्यो अरे, त्यो आज्ञा त्यसरी भनेको छ भने त्यसरी नै हिँड्ने व्यक्तिहरू थियो।
त्यो यताउता चोडेर हिँड्ने व्यक्तिहरू थिएन उनीहरू। यो सम्भव छ अरे, सम्भव छ, हामी दुःख गर्नको लागि तयार छ भन्ने सम्भव छ अरे। प्रभुको निम्ति जेलमा जान तयार छ। हो, कोही कोही मान्छेहरू भन्छन् अरे म मर्न पनि तयार छु, ठिक छ, आरएसवालाहरू आओस् कि अरूहरू आओस्, गोली हानोस्, तर घुस दिएर एउटा कुरा गर्नको लागि त्यो सक्न तयार छैन। त्यो सक्न तयार नभएको मान्छे मर्नको लागि तयार। लाइसेन्स 10 पटक म टेस्ट दिएपछि पनि म टेस्ट दिएर नै म लाइसेन्स निकाल्छु, त्योको लागि तयार छैन, मर्न तयार छ अरे। पैसाको बोली यताउताको पैसाको कुरा हो भनेपछि हो, पैसाको कुराहरू त्योमा विश्वास योग्य छैन। 1000 रुपियाँमा 500 रुपियाँमा विश्वास योग्य छैन, अर्को भयङ्कर ठुलो कुराहरूमा विश्वास योग्य हुन्छ अरे हामी। यता उनीहरूको बारेमा भनेको छु, उनीहरू निर्दोष थियो। प्रिय भाइहरू बहिनीहरू, जे पनि होस् हाम्रो जीवनमा हामी अरूसँग अरू मान्छेहरूसँग ठुलो माथि नपुगोस्। धेरै हाम्रो बाबुहरू कहिले कहिले भन्छन् मसँग, अङ्कल त्यो सेवकाई हेर्नुहोस्, उनीहरू कता बिल्डिङ उता बिल्डिङ बनाइरहेको छ, यो बनाइरहेको छ, आफ्नोलाई गाडी भयङ्कर भयङ्कर फेसिलिटी, भयङ्कर ठाउँ ठाउँमा सेवकाई छ, पैसा छन्, मान्छेहरू छन्, गर्न दिनुहोस् उनीहरूले। त्यो देखेर हामी किन उनीहरू जस्तै हुनको लागि कोसिस गर्ने? परमेश्वर हामीले जे दिएको छ त्योमा सीमित भएर, विश्वास योग्य भएर, लास्ट मर्ने अगाडि, लास्ट अन्त्य श्वास छोड्नेको समयमा प्रभु तपाईँ मलाई दिनुभएको कुराहरूमा विश्वास योग्य भएर गरियो। मलाई धेरै गर्न सकिएन प्रभु, तर तपाईँ जे भनेको थियो त्योबाट म यता पनि गएन उता पनि गएन, त्यो विश्वास योग्य भएर म गरिएको छु भनेर हामी जान सक्छ भने त्यो भइहाल्छ प्रिय हाम्रो लागि हुन्छ। त्यसपछि हामी अझै तले पढ्दै जाउँ, 8 पददेखि हामी पढौँ। या जब
जब जकरिया परमेश्वर
अनि त्योको दुवैजना परमेश्वरको सामने 7 पद पनि एकछिन पढ्नुहोस्। या
तर तिनीहरूको कोही सन्तान थिएन।
यता एउटा कुरा लेखिएको छ, तारा भनेको लेखेको हुन्छ। तारा हामी धेरै यस्तै नेपालीमा तारा भन्दाखेरि हामीले आघात भयङ्कर समस्या हुन्छन्। उनीहरू के थियो अरे? उनीहरू निर्दोष थियो, उनीहरू परमेश्वरको सबै बाटोमा हिँड्ने व्यक्तिहरू थियो। परमेश्वरको केही कुरा यताउता उनीहरू हेर्ने वालाहरू थिएन। तारा समस्या के थियो उनीहरूको लागि? उनीहरू के थियो अरे? सन्तान थिएन। भनेपछि कोही कोही मान्छेहरूको शिक्षा यस्तो शिक्षा छ, के शिक्षा छ? यस्तै शिक्षा छ, ए अरे परमेश्वरको सब वचन पालन गर्यो भने परमेश्वर के गर्छ अरे? भयङ्कर आशिषित ल्याउँछ, धनी बनाउँछ, छोराछोरीहरू सब कुराहरूमा आशिष, आशिषको माथि आशिष, त्योको माथि आशिष, त्योको माथि आशिष, आशिष गरिएर खतम बनाउँछ मान्छेले। त्यो त त्यस पनि हुन्छ त, पैसा धेरै भएपछि फेरि परमेश्वर पनि छैन, केही पनि छैन, अर्को ठाउँमा आफ्नो मर्जीमा हुन्छ। यता देखिरहेको छु उनीहरू यति परमेश्वरको निम्ति जिरहेको थियो, उनीहरूको जीवनमा समस्या थियो। यो समस्या साधारण समस्या होइन प्रियहरू। यहुदीहरूको बिचमा बच्चा नभएको एउटा स्त्री भनेपछि त्योभन्दा बेकार कुरा थिएन, भयङ्कर इज्जतीको कुरा थियो। मान्छेहरू पुरा पुरा उनीहरूले टाढा राख्थ्यो। त्यो व्यक्तिले देख्दाखेरि त्यो बच्चा नभएको बाजी स्त्री भन्छ नि, बाजी स्त्रीले देख्ने बित्तिकै अरे यो त श्राप हो, परमेश्वरबाट श्राप आएको व्यक्ति हो। उहाँ आयो भने त्यो हामी भन्छन् यता हाम्रो भाषामा भन्दाखेरि उनीहरूको दर्शन पाउने नै के हुन्छ अरे, उनीहरूको मुख हेरेन भने के हुन्छ अरे, अशुभ लेसन हुन्छ, अशुभ हुन्छन् भनेको। त्यो हिसाबले मान्छेले पुरा हेला गरेर घृणा गरेर एउटा ठाउँमा राखेको व्यक्ति थियो एलिसाबेथ। अर्को एउटा ठाउँ भनेको छ काँस बच्चा नभएकोहरूले मुख्य पुजारीको स्थानमा अरू ठाउँमा पुग्न त्यो पनि एउटा एक प्रकारको बेइज्जतीको कुरा, किनभने परमेश्वरले आशिष दिएन, परमेश्वरले बच्चा दिएन, यो मान्छेको जीवनमा आफै आशिष छैन, फेरि उहाँ अर्कोले कसरी आशिष दिन सकिन्छ? उनीहरू निर्दोष थियो, निष्कलङ्क थियो, सबै कुरा थियो। तर एकैचोटि एकछिन एकछिन सुन्नुहोस् न, एकैचोटि सांसारिक मानिसहरूको अगाडि उनीहरूको केही कुराहरू देखिएन त्यो समय, होइन? बुढ्दै उनीहरू मलाई लाग्छ प्रार्थना गर्दै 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 गयो, केही भएन। लास्ट प्रार्थना गर्दै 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 के भयो, उनीहरू बुढा बुढी भइसक्यो, बच्चा हुने सम्भव असम्भव भएको ठाउँमा पुगिहाल्यो उनीहरू। ओके, तर परमेश्वरको समयमा परमेश्वर गर्छन्। आमेन। हामीले थाहा छ आज हामी प्रभुको निम्ति असल जीवन बितायो भन्ने हामीले पाउने कहिले हो रे? कहिले कहिले संसारमा हामीले पाउँदैन होला, संसारमा यसरी नै हुन्छ होला। लासरस जस्तै, लासरस के पाएको थियो रे? लासरसको अवस्था के थियो संसारमा?
लाजरसको अवस्था के थियो? धनी मानिस र लाजरस के थियो? लाजरसको अवस्था शरीर पुरा गावै गाउँ गरेको थियो, कुकुर पनि आएर छाट्थ्यो, एकदम दुःखको दुःख, पेट भरिएर खानको लागि खाना छैन, अर्कोबाट त्यो धनीको घरबाट केही फालेको चिजहरू पाउँछ कि भनेर त्यो पनि आशा गरेको थियो, केही थिएन। तर लाजरस मरियो। मर्ने बित्तिकै हामीले हेर्न सकिन्छ के छ अरे, स्वर्गदूत आयो, उहाँलाई लिएर गयो परमेश्वरको ठाउँमा। परमेश्वर एक दिन हामीले उहाँको ठाउँमा डोर्याउँछ, एक दिन योबाट छुटकारा दिन्छ। हेर्नुहोस्, उनीहरूको जीवनमा पछि एउटा छुटकारा पाएको हामीले हेर्न सकिन्छ। पहिले त केही थिएन, दुःखै दुःख थियो, बेइज्जती थियो, मान्छेहरू बेइज्जती गर्थ्यो, मान्छेहरू दुःख दिन्थ्यो, एकदम दुःखमै उनीहरू जीवन बिताइरहेको थियो। तर पछि त्यो व्यक्तिले त्यो समस्याले परमेश्वर अचम्म तरिकाले परिवर्तन गरेको हामीले हेर्न सकिन्छ। ठिक छ, एकछिन तल पढेर आउनुहोस्।
किनभने एलीशिबा बाँझी थिइन्
एलिशिबा बाजी थिइन्।
र ती दुवैको उमेर ढल्किसकेको थियो।
वो बच्चा जन्मने उमेर पनि के भएको थियो रे? ढल्किसकेको थियो, खतम भइसकेको थियो। हुन्छ, तल पढ्नुहोस्। जब
जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीत अनुसार चित्ता हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। जकरिया धूप हाल्ने अधिपवित्र स्थानमा गएर धूप हाल्ने काम जकरियाले पर्यो। सालमा एकचोटि एकजना जान्छन्, यसरी जकरिया त्यो अधिपवित्र स्थानमा धूप हाल्नको लागि गएको थियो।
धूप
बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो।
यो जाने मान्छे अपवित्र छ भने त कहिले कहिले मर्न सकिन्छ त्योमा। त्यस कारणले बाहिरको सब मान्छेहरू प्रार्थना गरेर बसिरहेको थियो, उहाँभित्र गएको छ, मान्छेहरू बाहिर बसेर प्रार्थना गरिरहेको छ। एकछिन मनमा त्यो सिन राख्नुहोस्। त्यसपछि
परमप्रभुका एकजना स्वर्गदूत धूपवेदीको दाहिनेपट्टि उभिरहेका देखा परे।
उहाँ धूप चढाउँदा चढाउँदाखेरि के भयो अरे? धूपवेदीको दाहिनेपट्टि एउटा स्वर्गदूत उभिएको उहाँ देख्यो। आमेन, हालेलुया। देख्ने बित्तिकै के भयो? 12 पद।
जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए।
आत्तियो जकरिया पहिलोचोटि भनेपछि एकछिन ध्यान दिएर सुन्नुहोस् है, 400 सालदेखि मालाकीको किताबपछि हामीले हेर्न सकिन्छ केही परमेश्वरको केही कुराहरू इस्राएल जातिको बिचमा थिएन। धेरै सालपछि अहिले स्वर्गदूतले देख्यो। स्वर्गदूत आउँछ कि स्वर्गदूत छ कि, पहिले बाजे बाजे बाजेको पहिलेको कहानी जस्तै सुनेको थियो, तर एक्कासी हेर्दाखेरि स्वर्गदूत उहाँको अगाडि खडा भएको हामी देख्यो। उहाँ आत्तियो, उहाँ भयभीत भयो। त्यसपछि तल पढ्नुहोस्।
तर दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ।
नडराउ जकरिया, किनभने यता के भनेको छ अरे? जकरियासँग परमेश्वर स्वर्गदूत के भनेको थियो अरे? तिम्रो जो प्रार्थना थियो त्यो प्रार्थनाको सुनाइ भएको छ। त्यो प्रार्थना कहिलेदेखि सुरु भएको थियो होला? एलिसिबा र जक्कैयासको विवाहको समयदेखि प्रार्थना गर्न सुरु गरेको थियो होला। पहिले एक साल भएन, प्रभुजी हामीले एउटा बच्चा चाहिन्छ, हामीले एउटा बच्चा दिनुहोस्। 1 साल भयो, 10 साल भयो, 20 भयो, 30 साल भयो, थाहा छैन, 40 साल भयो, मोटामोटी उमेर पुरा ढल्किसक्यो, खतम भयो, बुढाबुढी भयो, प्रार्थनाको जवाब छैन, केही छैन। हेर्नुहोस्, 60 साल कि 50 सालको निरन्तर प्रार्थनाको अहिले जवाब आएको छ। तिम्रो त्यो 60 सालदेखि 50 सालदेखि तिमी प्रार्थना गरिरहेको थियो, अहिले जवाफ आउँदैछ। जवाफ के छ पढ्नुहोस्, जवाफ के छ?
अब तिम्री पत्नी एलीशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछ
तिम्रो भक्तिले के गर्नेछ अरे? एउटा छोरा जन्माउनेछन्।
र तिमीले तिनको नाउँ यूहन्ना राख्ने।
तिमी के गर्नेछौ? उहाँको नाम के गर्ने रे? यूहन्ना राख्ने।
तिमीलाई रमाहट र आनन्द हुनेछ
तिमीले रमावट र आनन्द हुनेछन्।
र धेरैजना तिनको जन्ममा रमाउनेछन्,
धेरैजना तिमीको जन्म रमाउनेछन्,
किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद्द कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्।
यता भनेको छ तिमी उहाँको नाम के राख्ने रे? यूहन्ना राख्ने। एकछिन त सुन्नुहोस् है। यता भनेको छ त्यो यूहन्ना के हुनेछ रे? महान हुनेछ। आमेन। किन महान हुनेछ? एकछिन हेर्नु होला, कसरी महान हुन्छ, के के कुराहरूको महान भनेको छ तल लेखिएको छ। एकछिन तपाईँ आफै एकछिन हेरेर भन्नु होला, निद्रा पनि जान्छ। एकछिन हेर्नु होला के के कुराहरू महान हुन्छ। एउटा कुरा उहाँ कस्तो हुन्छ अरे? पवित्र आत्मामा भरिएको व्यक्ति हुन्छन्। आमेन। त्यसरी उहाँ महान हुन्छ। त्यसपछि
परमप्रभु परमेश्वरतिर फर्काउनेछन्।
मानिसहरू नित्य नरकमा जाने पापमा डुबेको मानिसहरूले के गर्छन्? उहाँ परमेश्वरतिर फर्काउँछन्। त्यो कति ठुलो महानता हो। यूहन्नाको महानताको बारेमा भनेको छ, एउटा महानता उहाँ पवित्र आत्मामा भरपूर भएको व्यक्ति हुन्छन्। दोस्रो महानता के भनेको छ अरे? थुप्रै व्यक्तिहरूले इस्राएल जातिले उहाँ के गर्छ अरे? उनीहरू पापमा डुबेको छ, त्यो पापबाट उनीहरूले के गर्छ अरे?
परमेश्वरतिर फर्काउने काम। प्रियहरू, हामी जीवित परमेश्वरको त्यो सेवकाई गर्ने व्यक्तिहरू पापीहरूको अगाडि गएर प्रभु येशूको सुसमाचार सुनाएर उनीहरूले पापबाट फर्काउने काम त्यो के छ अरे? महान काम हो। आमेन। तर त्यो म एउटा कुरा पनि तपाईँ ध्यान दिनुहोस् यहाँ, यूहन्ना महान हुनेछ। कहाँ महान हुनेछ? कहाँ? यो हिजो मलाई पढ्दाखेरि मेरो मनमा अचम्म लागेको, म त्यसरी बुझाएर गरेको थिएन पहिले। कहाँ महान हुनेछ अरे? परमप्रभुको सामुन्ने। हालेलुया। हामी धेरै चर्चा गर्नुहुन्छ, हामी धेरै महान हुने कोसिस गर्छौँ। कहाँ? संसारको अगाडि, हैन? संसारको अगाडि, संसारको अगाडि म अझै ठुलो हुन चाहन्छु। अरू मान्छेले मलाई हजुर भन्नुपर्ने छन्, अरू मान्छेले भन्नुपर्दैन ठुलो, तपाईँ ठुलो मान्छे। हाम्रो छोराछोरी पनि त्यो हुनको लागि कोसिस गर्छन्। के कोसिस गर्छन्? छोराछोरीले भन्छन् तिमी पढ, पढेर के गर्ने रे? महान हुने, डाक्टर हुने, इन्जिनियर हुने। किन डाक्टर हुने? मानिसहरूको अगाडि के हुन्छन्? ठुलो हुन्छन्, मानिसहरू सम्मान दिन्छन्, अरू मान्छेले हजुर भन्छन्, स्थान दिन्छन्, कुर्सी दिन्छन्। अलि अगाडि पढेको थियो संसार मानिसहरूको कुराहरू। तर मेरो छोरा, मेरो छोरी जीवित परमेश्वरको अगाडि के हुनुपर्नेछ? महान हुनुपर्नेछ। त्यो आशा कतिजनाको हृदयभित्र हुन्छ प्रियहरू? मलाई मानिसहरूको अगाडि महान हुने, मानिसहरूको ताली मलाई चाहिँदैन, मानिसहरूको अगाडि ठुलो नाम मलाई चाहिँदैन, मानिसहरूको अगाडि ठुलो हुनको लागि म आशा गर्दैन। म आशा गर्छु मेरा परमेश्वरको अगाडि महान हुनको निम्ति। आमेन। यता त्यसरी के भनेको छ अरे? मानिसहरूको अगाडि महान हुन्छ भनेको थियो अरे। यता प्रभु येशू भनेको थियो उहाँ परमेश्वरको सामुन्ने उहाँ के हुन्छ अरे? त्यता नयाँ करारमा मेरो प्रिय छोरा, तिमी मेरो प्रिय छोरा हो, तिमी मेरो लागि खडा भएको छ यो संसारमा। महानता त्यो छ। अर्को एउटा कुरा छ, अर्को एउटा उहाँको महानता म हेर्न सकिन्छ। उहाँ के गरेको थियो अरे? उहाँ आफैले के गरेको थियो अरे? त्यो कोही पनि भन्नु भएन। आफैले के गरेको थियो अरे? अलग गरेको व्यक्ति थियो। आमेन। संसारबाट अलि अगाडि भनेको कुरा, संसारबाट आफैले उहाँ के गर्नुभएको थियो अरे? अलग गर्नुभएको थियो। म त्यो समयमा संसार पुरा के केमा डुबिरहेको थियो। त्योमा के के भनेको थियो अरे? दाग मध्य, हैन? उहाँ कहिले पनि दाग मध्य पिउने छैन, दाग मध्य र अरू कुनै पनि मध्य कहिले पिउने छैन। त्यो मात्र होइन, हामीलाई थाहा छ उहाँ पुरा संसारदेखि सम्पूर्ण तरिकाले बप्तिस्मा दिने यूहन्ना अलग थियो। आमेन। फरक थियो। संसारको मान्छेले हेर्दाखेरि यो मान्छे फरक रहेछ। अरे हामी सबैजना चिटिङ गरिरहेको छ, त्यो त चिटिङ नगरेर बसिरहेको छ। हामी सबैजना घुस दिएर हामी अगाडि बढिरहेको छ, उहाँ त घुस दिनेवाला नै। अरू सबै मान्छेहरू मजासँग झुट बोलिरहेको छ, हामी त झुट बोल्ने व्यक्ति होइन। हाम्रो जीवनमा परमेश्वर त्यो अलग देख्न चाहनुहुन्छ प्रियहरू। यो म भनेको छु, उहाँ परमेश्वरको अगाडि महान थियो, पवित्र आत्मामा भरिएको थियो। फेरि के भनेको थियो अरे? संसारबाट उहाँ अलग थियो। त्यसपछि के भनेको थियो अरे? धेरैले के गर्ने व्यक्ति थियो अरे? परमेश्वरतिर। अरे हामी आफै इसरायल जाति जस्तै त्योमा डुबिएको छ भने अरूले कसरी डोर्याउन सकिन्छ? हामी आफै त्यो गन्दा ठाउँमा छ भने हामीले अरूहरूले कसरी हामीतिर सत्यतिर लिएर आउन सकिन्छ? त्यस कारणले बप्तिस्मा दिने यूहन्नाको बारेमा पढ्दाखेरि भनेको छ, उहाँ पहिले नै भविष्यवाणी त्यसरी बोलेको थियो, उहाँ महान हुनुहुनेछ, यो यो कुराहरूमा महान हुनेछ भनेर। त्यसपछि तल पढ्नुहोस्। या
बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिमी एलियाको आत्मा र शक्तिमा जानेछौ।
एलियाको आत्मा र एलियाको शक्तिमा उहाँ अगाडि जानेछन्। के को लागि अरे? एक जातिले तयार गर्नको लागि, परमेश्वरको निम्ति एक जातिले तयार गर्नको निम्ति पवित्र आत्मामा भरपूर भएर उहाँले परमेश्वर प्रयोग गर्नुहुनेछ। आमेन। प्रिय, म सोध्न चाहन्छु, हामी सबैजना प्रभुको सेवा गर्न सेवकहरू, हाम्रो प्रार्थना यसरी, प्रभुजी कुनै कुनै व्यक्तिले तपाईँको निम्ति अलग गरिएर एउटा समुदायले, नयाँ करारमा त्यो के छ अरे? मण्डली। प्रभु तपाईँको मण्डली, एउटा पवित्र मण्डली खडा गर्नको लागि प्रभु तपाईँ मलाई प्रयोग गर्नुहोस्। यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा, जुन ठाउँमा प्रभु तपाईँलाई मलाई डोर्याउनुहोस्। कुनै कुनै व्यक्तिहरूले त्योको लागि तयार गरेर सुसमाचार सुनाएर प्रभु तपाईँको निम्ति तयार गरेर राख्नुको तपाईँ मलाई सहायता गर्नुहोस्। यता पवित्र आत्मा भनेको थियो त्यो व्यक्ति यसरी गर्नुवाला बप्तिस्मा दिने यूहन्ना त्यो गर्नेवाला। त्यसपछि यो पनि पढेर हामी एक दिन छोड्नुहुनेछ। तर पनि 18, 19 र 19देखि 20 पदसम्म पढ्नुहुनेछ।
तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ।
उहाँले के लाग्यो? डाउट लाग्यो, त्यो त कहाँ हुन्छ अरे यो कुराहरू, म त उमेर भइसक्यो, सिद्धियो मेरो प्रत्युत्पादन शेषी सबै खतम, सिद्धियो सबै। मेरो के छ अरे, मेरो बुढी पनि, हाम्रो भाषामा बुढी भन्छन्, मेरो बुढी पनि खतम भइसकेको छ, फेरि कहाँ हुन्छ त्यो बच्चा? हामीले थाहा छ अर्को ठाउँमा भन्दाखेरि परमेश्वरले कुनै कुरा सम्भव छैन, असम्भव कुरा सम्भव गर्ने परमेश्वरको बारेमा मैले हेर्न सकिन्छ। किनभने मरियमसँग पछि भन्दाखेरि स्वर्गदूत भनेको थियो, हेर्नुहोस् असम्भव कुराहरू सम्भव गर्ने परमेश्वर हो। एलिसिबा अहिले के छ अरे? गर्भवती भनेर। भनेपछि एलिसिबाको बच्चा हुने सम्भवै थिएन, त्यो एलिसिबाकोले परमेश्वर के गर्नुभएको छ अरे? बच्चा दिनुभएको छ भनेर उदाहरण मरियमको अगाडि दिएको हामीले हेर्न सकिन्छ। त्यस कारणले जक्कैया यो कुराहरू विश्वास, परमेश्वरको वचनमाथि जक्कैया विश्वास गर्नु भएन। त्यस कारणले के भयो? एकछिन तल पढ्नुहोस्, त्यो पनि भनेर म रोक्न चाहन्छु। तल पढ्नुहोस्, के भयो?
स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ,
म गब्रिएल हुँ। गब्रिएल परमेश्वरको सामुन्ने खडा भएको परमेश्वरको महत्त्वपूर्ण एउटा दूत हो। म गब्रिएल हुँ, म गब्रिएल आएर तिमीसँग यो कुरा भनिरहेको छु, तिमी विश्वास मान्दैन कि? त्यसपछि तर
म परमेश्वरको सामुन्ने उभिरहन्छु।
म परमेश्वरको सामुन्ने उभिने व्यक्ति, उभिने परमेश्वरको दूत हो। त्यसपछि
तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ।
यो खुसीको समाचार पठाउनको लागि मलाई परमेश्वर पठाएको हो।
जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गा हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ जुन वचन आफ्नो समयमा पुरा हुनेछन्।
जुन वचन परमेश्वरको वचन, एकछिन एकछिन त हेर्नुहोस्, परमेश्वर जुन वचन दिएको थियो त्यो वचनमाथि जकरिया के गर्नु भएन? विश्वास गर्नु भएन। त्यस कारणले परमेश्वर के गर्नुभयो? उहाँको मुख के गर्नुभयो? बन्द गरियो। त्यो भएर एउटा कुरा भन्न चाहन्छु, हामी सुसमाचार सुनाउँदैन। कारण के छ? परमेश्वरको वचनमाथि हामीले विश्वास छैन। अरे आफै विश्वास छैन भने अरूसँग कसरी बोल्न सकिन्छ? परमेश्वर दिएको वचनमाथि उहाँ विश्वास गर्नु भएन, गुङ्गो बनायो परमेश्वर। मलाई लाग्छ हो नयाँ गरी जन्मेको बादशाह भन्छन्, मण्डलीमा गएको व्यक्ति भन्छन्, बप्तिस्मा लिएको व्यक्ति हो, सबैमा अगाडि मण्डलीभित्र भयङ्कर एक्टिभ छ, बाहिर भएन, स्कुलमा, कलेजमा, आफ्ना साथीहरूको बिचमा, छिमेकीहरूको बिचमा त्यो व्यक्तिको कुरा के छ? म भन्न चाहन्छु, परमेश्वरको वचनमाथि उहाँ के गरेको छैन अरे? विश्वास गरेको छैन। उद्धारको माथि विश्वास गरेको छैन, नयाँ जन्मको बारेमा विश्वास छैन। हाँ, अरू मान्छेहरू गयो, मेरो श्रीमान गयो, म पनि गइरहेको छु, मेरो बेचार गएको छ, ठिक छ, म पनि जाउँला मण्डलीमा। ओ मेरो छोराछोरीहरू गयो, त्यस कारणले म पनि जाने कि मेरो बुवा त्यहाँमा थियो, त्यस कारणले म पनि तपाईँ कसैसँग सुषमा सुनाएको छ कि सुनाइरहेको छ कि? होइन भाइ, म त सुनाउँदैन। सुनाउँदैन भने त्यो अर्थ के छ अरे? विश्वास छैन तपाईँको परमेश्वरको वचनमाथि, परमेश्वरको त्यो उद्धार र मुक्तिको माथि, परमेश्वर जे भनेको छ त्यो माथि तपाईँको विश्वासै छैन। गुङ्गो पारेपछि हुन्छ त्यसो माथि। यता त परमेश्वर गुङ्गो बनाएको थियो, तर नयाँ करारमा हामीले आउन योमा हामीले हाम्रो जीवनमा हामीले हेर्न सकिन्छ, यो कुरामाथि हामीले विश्वास छैन भने बोल्नेवाला पनि छैन। अरू साथीहरू, विश्वासी साथीहरू बोल्दाखेरि उनीहरू हाँस्छन्, थाहा छैन के बोल्छन्। हाम्रो जीवन कस्तो छ हामी आफैले विचार गरौँ। संसारसँग हाम्रो सम्झौता कसरी हामी जिइरहेको छ हाम्रो हरेक दिनको जीवनमा, अन्य जातिहरू हाम्रो फरक के छ? संसारको यो जिन्दगी हाम्रो लागि सजिलो होइन, तर प्रभुको वचन छोडेर म दाहिनेपट्टि र बाहिनेपट्टिमा जानेवालो होइन। त्यो एउटा निर्णय हाम्रो जीवनमा कतिको छ, कति समय संसारबाट फरक छ, अलग छ, त्यो कुरा हाम्रो मनमा हुन सकेको होस्। प्रभु त्यो।